ल है साथीहरू, हामी चाहिँ अहिले फार्मको नजिक नजिक आइपुग्यौँ। यस्तो मजाले मकै कति बाख्लो लगाएर घाँसको लागि लगाएको रहेछ है।
घाँसको लागि।
ल हेर्नुहोस्, त्यस्तो दामी छ मौसम आजको। हाम्रो पुरानो घाट भन्छ यसलाई। यहाँ जमानामा हाम्रो बाउ बाजेहरू भेरी तर्ने पुरानो घाट हो अरे, त्यही भएर पुरानो घाट भन्छ।
तेरो
यो चाहिँ हाम्रो यो नयाँ हो, काटछाँट पनि भएको छैन नभ्याएर। हाम्रो पुरानो चाहिँ यतातिर छ। यस्तो छ मौसम। ऊ माथितिर पखेरामा गाउँ छ, घरहरू सर्लक्कै। यता चाहिँ हाम्रो मकैमा रोग लागेछ केटी, हेर त फौजी किरा लागेछ।
बान्ने भएर चाहिँ ल।
आम्मामा, अब पानी पऱ्यो अब म भाग्छ।
मकैमा रोग लाग्यो।
फौजी किरा लागेछ यार। फेरि हेर्नुहोस् त साथीहरू, पुरा झिरिन झिरिन बनाइदिएको, पहेँलै खाइदिएछ। यता चाहिँ लागेको छैन। अस्ति मैले पानी चारेकतिर खासै हुन्छ यत्र थाहा छ नि। ल हाम्रो फार्मिङ, ड्रागन फ्रुट फार्मिङ भने यो हजुर। ल यस्तो छ हालत। ल यहाँ बान्नु छ मेरो कपडा। ल यस्तो यो फाल्नुपर्छ। यो एउटैमा ती तिनवटा लाएर रहेछ। यो खासै ठुलो त हुन्न होला, तिनवटा। ल अनि नयाँ कोपिला पनि लागेछ भर्खर फाट्टाफुट्टा। तर हाम्रो चाहिँ अहिले के भयो भन्दाखेरि यो पलाउन थाल्यो। धेरै पलाउन लाउँदाखेरि फल कम लागिरहेछ अहिले। मलाई चाहिँ फल भन्दा नि यो झ्याङ रुख ठुलो हुन चाहियो, त्यही भएर यहाँ नि फुल लगाएर रहेछ। यो सेकेन्ड लटको फुल हो यिनीहरू। त्यो दुईवटा फुल लगाएर रहेछ यो एउटा हाँगामा। त्यो नयाँ भेराइटी ल्याएको थियो टाढी अस्ति नै। यो चाहिँ यहाँ छ, के हो यो, अस्ट्रेलियन रेड हो कि के भन्ने जात रहेछ यो। यो चाहिँ बोरेल रेड हो क्या, बोरेल। मैले ग्राफ्टिङ गरेको थिएँ साथीहरू, ग्राफ्टिङ गरेको यत्रो दामी हाँगा हालिसक्यो ग्राफ्टिङबाट। यो चाहिँ माउै हाँगा हो। यो चाहिँ अहिलेसम्म नपलाएको, बल्ल अहिले पलाउन थालेछ। योले नि हाँगा हाल्दैछ, यसले पनि हाँगा हाल्यो। यस्तो छ। यहाँ चाहिँ के छ, यहाँ यो रहेछ बोरेल रेड भने यो रहेछ। यो बोरेल रेडको यो कलमी गरेको ग्राफ्टिङ। अरू चाहिँ उतातिर छ है साथीहरू। अस्तिको हावाहुरीले यो सबै भाँचिदिएर त्यो बान्नु पनि छ। ल मेरो फार्म चाहिँ यस्तो छ है साथीहरू। ल हेरोस् कस्तो लाग्यो हजुरहरूलाई, कमेन्ट गर्नुहोला। यस्तो छ। अब यो पाइप हालेछु मैले यस्तो यस्तोमा सर्लक्कै। अब यसको पुरै तल तल ट्रेली सिस्टम हो, तल पुरै बिरुवा रोप्नु छ। काम धेरै छ यहाँ। फुलेको यिनीहरू फालिदिनु पर्छ फेरि। यता पनि रहेछ। कोपिला चाहिँ कता कता फाटाफुट्टा लागेछ, त्यति साह्रो छैन। चिसो लागेछ मलाई त। ल हेर्नुहोस्, मेरो फार्म तलसम्म छ। यो यही सिस्टम हो, यो ट्रेली सिस्टम। यहाँ बिरुवाहरू यत्रो अग्लो अग्लो भइसकेको छ। यो मैले ग्राफ्टिङ गरिदिएको, त्योभन्दा तलै फुल लागेको छ है यो हेर्नु, यता माथि हाँगा भर्खर निक्लिन लाग्छ यहाँबाट, अनि तलै यो फल फलेछ। के भन्ने यसलाई, यत्रो यत्रो लपक लपक हाँगा लागेछ। यो चाहिँ मलेसियन रेड हो क्या हो, यो मलेसियन रेडै रहेछ है। यो यत्रो ठुलो यहाँ तलबाट सर्लक्क यहाँ यति माथि आइसक्यो है साथीहरू। यो 1000 रुपियाँको बिरुवा लिएको मैले, एउटा एक पिसलाई 1000, 10वटालाई 10,000मा। ल हेर्नुहोस् यस्तो छ। यो पनि ठुलो भइसकेको छ, यो पनि हो, यो पनि यहाँ आइसकेको छ। ट्रेली सिस्टम यतातिर छ, फर्सी पनि जागे रहेछ। ल मेरो फार्म हजुरलाई म तलसम्म देखाउँछु। यता माथि छ अनि यता चाहिँ तलसम्म छ। पहिलो लटका फुलहरू हुन्, एकदम कम छ, पातलो। यो के भयो भन्दाखेरि यो चाहिँ हाम्रो अहिले यो नयाँ बिरुवाको हाँगा बढी छ। मलाई फल भन्दा नि हाँगा चाहिएको हुँदाखेरि मैले यिनी हाँगाहरू पलाइरहेको छ। अहिले यसको इनर्जीभरि सबै यसमा गइरह। यो टुप्पा काटिदियो भने छिटो मेच्योर भएर फल बाक्लो लाग्छ। तर मैले चाहिँ यो रुखहरू खासै छिप्पिएको झ्याङ्गिएको नभएर अहिले चाहिँ मैले पलाउन दिइरहेको छु। अनि त्यही भएर फल चाहिँ कम लागिरहेको छ, फाटाफुट्टा छ। सेकेन्ड लटको फुल पनि, फर्स्ट लटको यो फुलेको, सेकेन्ड लटको चाहिँ भर्खर कोपिला लागेको छ, सानसानो कता कता छ। अर्को महिनातिरबाट बल्ल यो ठुलो झ्याङ हुन्छ होला र अलि मेच्योर भएर यो यिनी सबै यो पलाएको हाँगाहरू छिप्पिएपछि बल्ल फल लाग्छ है साथीहरू। ल हेर्नुहोस्, मैले जुगार यो झिमौरी, यो फल कुहाउने झिमौरी हेर्नुहोस् त यति धेरै। एउटा यो यसको औषधि पाइन्छ, यहाँभित्र हाल्दैछु मैले। यो हालेर ठ्याक्क यहाँ झुन्डाइदिएको। यो डब्बा किन्नलाई 350-400 पर्छ। यो बटललाई प्वाल पार्दै हेरेर यताबाट यत्रो झिमौरी छिरेछ मजाले। ल यो गर्न सक्नुहुन्छ है साथीहरू हजुरहरूले। यो चाहिँ के भएर बाङ्गे छ। ल यस्तो छ है हाम्रो फार्मको हालत, यस्तो छ। तलतिर चाहिँ हामीले मकै र थोरै मकै र बदाम छरेछौँ है साथीहरू, बदाम मुमफली। अनि यिनीहरू सबै सी भेराइटीको, यो इन्डियन सी भेराइटी हो, साइमरेड भन्छ। यस्तो झ्याङ्गै छ। हेर्नु हावाले यसरी भाँचिदिन्छ, के भन्नु है। ल साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एकदम सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म छुट्टिन चाहन्छु। हस्, thank you.